राजनीतिक व्यवस्था हो। यसमा जनताद्वारा निर्वाचित जनप्रतिनिधिको सहमतिका आधारमा देशमा शासन सञ्चालन हुन्छ। लोकतान्त्रिक गणतन्त्र भनेको देशमा शासक प्रतिनिधिको प्रतिनिधि हुनुपर्ने, प्रतिनिधिले देशमा नीति नियम बनाउने, जनताका अधिकार सुरक्षित बनाउने तथा आवधिक निर्वाचन हुने राजनीतिक प्रणालीलाई नै लोकतान्त्रिक भनिन्छ। विक्रम 2065 जेठ 15 गते गणतन्त्रको स्थापना भएको थियो। लोकतान्त्रिक गणतन्त्रमा अधिकार, नागरिकता, अधिकार र स्वतन्त्रताको रक्षा हुन्छ। सामाजिक न्याय, समानता र स्वतन्त्रता संरक्षण गर्न लोकतान्त्रिक गणतन्त्रको सम्भव हुन्छ। राजनीतिक स्थिरता कायम गर्न सबै वर्ग, क्षेत्र, जात जाति र तथा समुदायले आफ्नो पहिचान स्थापित गर्नु लोकतन्त्रका चुनौती हुन्। त्यस्ता दलहरूको भूमिका मानिसको स्वच्छता कायम गर्नु, भ्रष्टाचारलाई नियन्त्रण गर्नु र नियन्त्रण गर्नु हो। नागरिकको अधिकार हुन्छ, तर यसका चुनौती पनि हुन्छन्। म यति भन्दै तपाईँहरूको माझ
आज यस श्री कुमारी माध्यमिक विद्यालयका कक्षा 7मा कक्षा 8मा हुन गइरहेको वक्तृत्व कलाको शीर्षक छ लोकतान्त्रिक गणतन्त्र चुनौती र सम्भावना भन्ने। अब म लोकतान्त्रिक गणतन्त्र चुनौती र सम्भावना भन्ने शीर्षकमा म आफ्नो भनाइहरू व्यक्त गर्न चाहन्छु। लोकतान्त्रिक गणतन्त्र भनेको जनता प्रतिनिधिले जनताको शासन सुरक्षा गर्ने र आवधिक निर्वाचन राजनीतिक गणतन्त्र सञ्चालनका नियम बनाउने राजनीतिक अवस्था नै लोकतान्त्रिक गणतन्त्र हो। लोकतान्त्रिक गणतन्त्रका चुनौतीहरू सबै वर्ग, जात, जाति, समुदायहरू हुन्। नेपालमा सामाजिक न्याय, समानुवादी आदि लोकतान्त्रिक गणतन्त्रमा सम्भव छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
सबैजनालाई नमस्कार। आज यस कुमारी माध्यमिक विद्यालयमा हुन गइरहेको वक्तृत्व कलाको शीर्षक रहेको छ लोकतान्त्रिक गणतन्त्र र यसका उपलब्धिहरू। लोकतन्त्र भनेको एक प्रकारको राजनीतिक व्यवस्था हो। यस
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस श्री कुमारी माध्यमिक विद्यालयको 8 कक्षा कोठाभित्र हुन गइरहेको वक्तृत्व कलाको शीर्षक रहेको छ लोकतान्त्रिक गणतन्त्रको सम्भावना र चुनौती भन्ने शीर्षकमा म आफ्नो भनाइ राख्न गइरहेको छु। सम्पूर्ण गुरुवर्ग एवं साथीहरूले सुनेर सहयोग गर्नुहुन्छ भन्ने आशाको साथ म यो गर्मी मौसमको न्यानो नमस्कार। लोकतन्त्र भनेको एक प्रकारको राजनीतिक व्यवस्था हो। अर्को शब्दमा भन्नुपर्दा लोकतन्त्र भनेको जनताको शासन हो। गणतन्त्र भनेको गणतन्त्र जनताका छोराछोरी राष्ट्रिय प्रमुख हुन सक्ने व्यवस्था हो। गणतन्त्रको स्थापना 2065 जेठ 15 गते भएको थियो। सामाजिक रूपले पछि परेका सबै वर्गलाई बिदा
बीलाई क्वेसन चुज गर त। 8 8, यो पनि नेपालीबाटै छ। 8, नेपाली वर्णमालामा कतिवटा अक्षर हुन्छन्? Right answer 40। Okay, 40। यिनले 40 छानेको छ। 0। हाल नेपालमा कतिवटा गाउँपालिका रहेका छन्? गलत। रङ ए।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन अतिथिगणज्यू, निर्णायक मण्डलहरूज्यू, मेरा आदरणीय गुरुवर्ग, सहभागी साथी तथा सम्पूर्णमा म खिरी नभएको वैभवको तर्फबाट नमस्कार। आज हुन गइरहेको वाद विवाद प्रतियोगिताको शीर्षक रहेको छ विदेशी जीवन छु। हो, विदेशी जीवनभन्दा स्वदेशी जीवन राम्रो हो, किनभने हामीले स्वदेशमै मेहनत गरेर सुन फलाउन सकिन्छ। विदेश र स्वदेशको बिचमा स्वर्ग र नर्कको फरक छुट्याउन सकिन्छ। तपाईँहरूले सामाजिक सञ्जाल त अवश्य हेर्नुहुन्छ होला। अस्ति भर्खर भएको ममता काफ्लेको घटना, विदेशमा गएर केही गर्न सकिन्छ कि भनेर अमेरिका गएकी नेपाली विदेशी भूमिमा गएर पैसाकै कारण मृत्युवरण गर्नु परेको छ, हुनु परेको छ। यसलाई चोक्टा खान गएकी बुढी झोलमा डुबी मरी भने जस्तो भएन र। यसबाट यो बुझिन्छ कि आफ्नो देशमा जस्तो स्वतन्त्र रूपमा बाँच्न पाइने अरू देशमा पाइँदैन रहेछ भनेर भनिन्छ नि। पैसाले
हे भगवान भनिदेऊ के हे भगवान भनिदेऊ सबै मान्छु म, हे भगवान भनिदेऊ सबै मान्छु म, आफ्नो देश बचाउनलाई विदेश जान्छु म। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस वाद विवाद प्रतियोगितामा यस समयलाई अमूल्य बनाउनका निम्ति रहनुभएको प्रमुख अध्यक्षज्यू, सभापति महोदय, विशिष्ट अतिथिज्यू, निष्पक्ष निर्णयका लागि रहनुभएको निर्णायक मण्डलज्यूहरू, शिक्षकवर्ग, साथी तथा मेरा प्रतिस्पर्धा मित्र तथा मेरा प्यारा साथीहरूमा नमस्कार। हो, तपाईँहरूलाई अवगतै होला। यदि तपाईँहरूले सामाजिक सञ्जाल हेर्नु विदेश गएर कम समयमा लाखौँ लाख कमाइरहेका छन्। लाखौँ लाख कमाएर सुख शान्ति, पारिवारिक सुख शान्ति पाइरहेका छन्। ती सब कारण वैदेशिक भूमिमा गएर गरेको श्रमको फल हो। यदि त्यही काम नेपालमा गरेको भए परिवार चलाउन धौधौ हुन्थ्यो। अर्को कुरा म के भन्न चाहन्छु भने नेपालमा बढ्दो जनसङ्ख्याका साथसाथै विभिन्न रोगको प्रकोप।
सबिना र म चाहिँ साथीहरूको इन्टरटेनमेन्टको लागि आफ्नो गीत प्रस्तुत गर्न गइरहेको छु, ध्यान दिएर सुन्नु होला।
चाला दुखरी नस्याला माया इद खाना लाभा भन्दा। धन्यवाद तपाईँहरूलाई।
नमस्कार सम्पूर्ण साथीहरूलाई। आज यस रमाइलोको साथ म आज रमाइलो थप्नको लागि एउटा केही व्यक्तिको क्यारिकेचर गर्न चाहन्छु। त्यो व्यक्तिको नाम रहेको छ पाँडे।
मेरी आमैनी झट्के, तैँले त मेरो साग त सबै चोरेछ त।
के मैले चोरेको होइन, मेरो हातले चोरेको हो, तर मेरो मुखले खोज्यो चोर्यो।
तैँले त्यस्तो भनेर हुन्छ? मेरो साग त सबै नै खाएछ। ए आमा, म के गरौँ?